नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंमा छौँ र आज महाअष्टमी मनाउँदैछौँ। नवदुर्गा भवानीको पूजा यो बडा दशैंमा हुन्छ। दुर्गाका विभिन्न स्वरूपहरू, देवीका विभिन्न स्वरूपहरूको पूजा अर्चना हुने गर्छ। आज महाअष्टमीमा विशेष गरी विभिन्न शक्तिपीठहरूमा बलि दिने प्रचलन पनि पुरानै प्रचलन रहिआएको छ। यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ संस्कृतिविद र त्रिविवि संस्कृति विभागका र विशेष गरी उहाँको विद्यावारिधि पनि देवीहरूमै, पशुपतिका देवीहरूको विषयमै भएको हुनाले आज अलिकति विशेष पनि हुनेवाला छ। हामीसँग हुनुहुन्छ डाक्टर निर्मला पोखरेल, संस्कृतिविद। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज महाअष्टमी, यसकै बारेबाट सुरु गरौँ न। यो महाअष्टमीमा पूजा अर्चना कसरी गर्ने, कुन देवीको पूजा गर्ने, त्यहीँबाट जाउँ न।
दुर्गा भवानीको पूजा हुन्छ र यो जम्मा खण्ड खण्ड गरेर दशैंलाई मनाइन्छ। एउटा चाहिँ नवदुर्गाहरूको स्वरूपलाई मानेर 9 दिनसम्म मनाइने भएकोले यसलाई चाहिँ नवदुर्गाको पर्व पनि मानिन्छ। अर्कोतिर अष्टमी, नवमी, दशमी यी तीन तिथि एकदमै प्रमुख मानिन्छन्। अर्कोतिर घटस्थापना, सप्तमी, अष्टमी, नवमी र दशमी यो 5 दिन चाहिँ फेरि अर्कै ढङ्गले प्रमुख छ। त्यो बाहेकको हामीले मुख्य चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिनको चाहिँ यो पर्व हो वास्तवमा फेरि।
हजुर,
अनि यस प्रकारले गर्दाखेरि यहाँ खण्ड खण्ड देखिन्छ, 15 दिनको, 3 दिन प्रमुखको, 5 दिन प्रमुखको, 9 दिन प्रमुखको। यसरी हेर्दाखेरि यो समग्रमा फेरि यति भए पनि समग्रमा यी सबै दिनहरूमा देवीलाई आराधना गर्ने हो, देवीलाई पूजा गर्ने हो विभिन्न रूपहरूमा। अनि देवीलाई प्रसन्न पारेर आफूले इच्छाएका कुराहरू प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने। खास गरिकन देवी भनेको शक्ति हो, प्रकृति हो र शक्ति बिना यो चराचर जगत सृष्टि एक पल पनि केही हुनै सक्दैन, बढ्नै सक्दैन, ठ्याप्प हुन्छ।
अगाडि बढ्ने छ।
अनि जस्तो हामीले मान्दै आएको ब्रह्मा विष्णु महेश्वर पनि शक्ति बिना त एकदमै निष्क्रिय हुनुहुन्छ। उहाँहरूले पनि यो समयमा चाहिँ यो नवरात्रिभरि भनेको 9 दिनसम्म चाहिँ विभिन्न देवीहरूको पूजा गरेर खुसी बनाएर उहाँहरूले नसकेका असाध्य कामहरूलाई, उहाँहरूले नसकेको असाध्य कामहरू भनेको ठुला ठुला दैत्यहरू जसलाई उहाँहरूले दमन गर्न सक्नु भएन, त्यो बेलामा देवीहरूको प्रार्थना गरेर उहाँहरू पनि सफल भएको समय हो यो दशैंको समय चाहिँ त्यस्तो किसिमको समय हो। ब्रह्मा विष्णु महेश्वर इन्द्रहरूले पनि युद्धमा जित्न नसकेपछि उनीहरूले आह्वान गरेर यो समयमा चाहिँ उहाँहरू फलीभूत हुनुभएको, खुसी पार्न सक्नुभएको हो।
देवीको आह्वान गरेर
यो नवरात्रमा चाहिँ अब देवीको आवश्यकता पर्यो, उहाँहरूले नसकेपछि देवीको आवश्यकता पर्यो र यो समयमा उहाँहरूले चाहिँ देवीलाई आराधना गरेर प्रसन्न पारेर अनि आफ्नो कार्यमा सफलता प्राप्त गर्नुभएको समय हो यो चाहिँ।
विजय प्राप्त गर्नको लागि देवीकै आवश्यकता पर्यो। देवीका रूपहरू पनि डरलाग्दा डरलाग्दा रूपहरू किन? तपाईँ त देवीकै बारेमा विद्यावारिधि गर्नुभएको, आज अलिकति बुझाउन।
हो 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 हो। देवीका तीनवटा रूप छन्, एउटा सौम्य रूप, अर्को उग्र रूप, अर्को चाहिँ एकदम धनदायिनी, एकदमै सबैको सौभाग्य समृद्धि बढाइदिने रूप। यी तीनटा रूपमध्ये अहिले तपाईँले भने जस्तै यो दशैंको समय नवरात्रमा चाहिँ दुर्गा रूप, उग्र रूपकै पूजा गर्ने हो। यहाँ यसमा चाहिँ एकदमै उग्र रूप किनभनेदेखि ज्यादै शक्तिशाली, लडाइँको मैदानमा देवताहरूले परास्त गर्न नसकेका ठुल्ठुला बहुतै शक्तिशाली दानव भनौँ, शत्रु त्यस बेलाको समयको, तिनीहरूलाई पनि दमन गर्नुपर्ने, तिनीहरूलाई मृत्यु वरणै गराउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो दशैंभरिको देवीको स्वरूप चाहिँ उग्र स्वरूप हो। देवीको उग्र स्वरूपलाई दुर्गा भनिन्छ। अनि ती
ए, देवीको उग्र स्वरूपलाई दुर्गा,
दुर्गा भनिन्छ। देवी भन्नाले सम्पूर्ण देवी, सौम्य रूपका देवी पनि पर्छन्, जस्तो लक्ष्मी, सरस्वती, उमा, यिनीहरू सौम्य स्वरूपमा भए। अब दुर्गा स्वरूप
दुर्गा रूपमा आइन् भनेपछि त्यो भयानक भयो।
भयानक स्वरूप भयो, चण्डी भइन्, महाचण्डी भइन्, उग्र चण्डी भइन्, काली स्वरूपमा गइन् उनी।
काली
अनि त्यो बेलाको अवस्था चाहिँ यो 9 दिनको यो दशैंको यो नवरात्र चाहिँ देवीहरूको त्यो स्वरूप हो। जस्तो तपाईँलाई म उदाहरण दिन्छु कि इन्द्रले वृत्तासुर नामक राक्षसलाई परास्त गर्न नसकेपछि देवीको प्रार्थना, दुर्गाको प्रार्थना गरेको इन्द्रले यो बेलामा। अनि महादेवले त्रिपुरासुर नाम गरेको राक्षसलाई दमन गर्न नसकेपछि अनि देवीको आराधना गरेको हो। विष्णुले मधु र कैटभ नाम गरेको राक्षसलाई दमन गर्न नसकेपछि अनि त्यसपछि देवीको प्रार्थना गरेर सफल भएको हो। यस प्रकारले चाहिँ अनि जब देवताहरूले केही गर्न सक्दैन, उनीहरूलाई परास्त गर्न सक्दैनन्, तब उनीहरू देवीको शरणमा जान्छन्। ल माता,
त्यति शक्तिशाली देवी सबैभन्दा शक्तिशाली नै देवी।
हो, सबैभन्दा शक्तिशाली, ब्रह्मा विष्णु महेश्वरलाई नसकेका कार्यहरू फत्ते गर्ने स्वरूप देवीको स्वरूप दुर्गा हो।
हजुर, अब दुर्गालाई बलि चढाउने प्रचलन छ आज महाअष्टमीमा, विशेष गरी देशैभरिका शक्तिपीठहरूमा।
हो।
यो प्रचलन कहाँबाट सुरु भयो? त्यहाँबाट अलिकति पौराणिक कथा छ कि अब यो धार्मिक रूपमा जोडिएको हो कि पछि सांस्कृतिक रूपमा जोडिँदै आएको हो कि के हो?
हो, यस्तो छ, यो बलि दिने प्रथा चाहिँ तान्त्रिक पद्धति अनुसार जब पूजा गरिन्छ नि, छिटो छिटो कुनै चिज प्राप्त गर्नको लागि तन्त्रको माध्यमलाई अपनाइन्छ। अनि त्यो तान्त्रिक साधनामा चाहिँ कस्तो हुन्छ भने असाध्यै उग्र रूप हुन्छ। त्यो चाहिँ त्यो उग्र रूपलाई छिटोभन्दा छिटो आफ्नो लक्ष्य प्राप्तिको लागि उग्र किसिमको साधना गरिन्छ। उग्र किसिमको साधना गर्ने क्रममा अब रक्त समेतको पनि चाहिँ बलिदान दिने, रक्तको बलिदान दिने क्रम चाहिँ उग्र साधना अन्तर्गत परेको तान्त्रिक परम्पराभित्र पर्ने कुरा हो। यो एउटा सानो पक्ष मात्रै हो यो। अनि मान्छेले देवीहरूलाई खुसी पार्नको लागि बलि दिनु पर्दैन, माता स्वरूप हो उनको, र तर पर्दैन।
पर्दैन।
तान्त्रिक पद्धति अनुसार पूजा गरेर छिटो छिटो आफ्नो साधना पुरा गर्नको लागि चाहिँ अब उग्र स्वरूपमा जाँदाखेरि तन्त्र त एउटा पद्धति मात्रै हो नि त। दुई, एउटा वैदिक पद्धतिबाट पूजा हुन्छ देवीहरूको, अर्को तान्त्रिक पद्धतिबाट पूजा हुन्छ देवीहरूको। तान्त्रिक पद्धतिबाट पूजा हुने भनेको सानो मात्रै छ, त्यो चाहिँ क्षेत्र एकदम सानो क्षेत्र छ, त्यो अनुसारको बलि दिने परम्पराको सुरुवात भएको हो। तर अब मान्छेले कसो गर्यो भने त्यो बलि दिँदाखेरि आफूले पनि त्यो उपभोग गर्न पाइयो, प्रयोग गर्न पाइयो। त्यस कारणले गर्दाखेरि यो बलिको नाममा अलिक बढी नै नबुझिकन नै जथाभावी हत्या गर्ने पद्धतिमा परिवर्तन भयो।
हाम्रो धर्मग्रन्थ धर्मशास्त्रले चाहिँ बलिलाई स्वीकारेको छ कि छैन? महत्त्वपूर्ण कुरा त्यहाँनिर
त्यहाँनिर छ, तन्त्रको क्षेत्रमा स्वीकारेको छ, स्वीकारेको
छ। देवीलाई खुसी बनाउन, छिटै खुसी बनाउनको लागि यो आवश्यक हो, स्वीकारेको छ हाम्रो धर्मशास्त्रले।
छ तान्त्रिक पद्धतिमा मात्रै, तर मान्छेले मात्रै, अरूतिर होइन।
ए तान्त्रिक पद्धतिमा मात्रै। त्यसमा त अहिले यो तान्त्रिक पद्धति देवी खुसी बनाउने भनेपछि यो दशैंमा चाहिँ स्वीकारेकै मान्न पर्यो होइन?
दसैँमा स्वीकारेको होइन। मान्छेले छिटो देवी खुसी हुन् भनेर दसैँको मौका पारेर चाहिँ जथाभावी, उनीहरूलाई तन्त्रको बारेमा त पनि थाहा छैन, जसले बलि दिइरहेछन् नि तन्त्रको बारेमा त पनि थाहा छैन, त्यो बुझेर दिएको बलि होइन। त्यो बलि दिने एउटा प्रक्रिया हुन्छ, बलि दिन योग्य पशुहरू हुनुपर्छ, त्यो पशुहरूको विभिन्न विधानहरू छ, त्यो नबुझिकन यो चाहिँ बलि दिने नाममा मात्रै हो, बलिको विधि अनुसार दिएको बलि होइन, यो खानको लागि दिएको बलि हो, यो बलिभित्र पर्दैन।
यो धार्मिक शास्त्र अन्तर्गत स्वीकारेको बलिभित्र यो दशैंमा दिइने बलि, शक्तिपीठहरूमा दिइने बलि पर्दैन।
त्यो विधान अनुसार गरेको छैन, जुन विधानको पद्धतिभित्र रहेर दिनुपर्ने हो नि, त्यो विधानको पद्धतिभित्र रहेर गर्नको लागि त साह्रै ठुलो विज्ञ हुनुपर्छ।
तर कसरी हाम्रो हरेक घरमा, हिन्दू धर्मावलम्बीको हरेक घरमा बलि दिने आज अथवा भोलि नवमी र महाअष्टमीमा दिने चलन त निकै पुरानो हो नि, कसरी यो अपभ्रंश हुँदै आयो अथवा के भयो त्यो तपाईँलाई के लाग्छ सामाजिक रूपमा?
हो, मलाई के लाग्छ भने यो एउटा प्रथा हो। बलिलाई संस्कृति भनेको सुन्नुहुन्न नि तपाईँले पनि, यसो अनकन्सियसली विचार गर्नुहोस् त, बलि प्रथा भनिन्छ होइन। प्रथा र संस्कृति भनेको फरक छ। प्रथा भनेको मान्छेले कुनै समयमा कुनै कालखण्डमा त्यसलाई निकाल्छ, त्यो चलन निकाल्छ के, त्यसलाई जस्तो सती प्रथा भनिन्छ नि, संस्कृति त होइन नि त्यो त, समयको निश्चित कालखण्डमा आउँछ त्यो कुरा हराएर जान्छ र जानुपर्छ। सती प्रथा गयो कि गएन?
गयो।
गयो नि। त्यस्तै गरी छाउ प्रथा हो, यो प्रथा हो, यो होइन, यो प्रथा हो।
यो पनि प्रथा हो, बलि पनि प्रथा हो, संस्कृति होइन यो।
संस्कृति थियो जति बेला चाहिँ बुझेर तान्त्रिकहरूले यो पद्धतिलाई अपनाए त्यो बेलामा यो एउटा संस्कृति थियो। यसको त एउटा दायरा हुन्छ। यस्तो विघ्न पशुलाई जथाभावी मार्नुलाई बलि दिएको भनिँदैन, यो हत्या भनिन्छ यसलाई।
ओहो, यो त भनेपछि परम्परागत रूपमा चलिआएको यो सांस्कृतिक सामाजिक यो परम्परा होइन, यो प्रथा हो।
यो प्रथा हो नि त, प्रथा हो।
प्रथा कुनै एउटा कालखण्डमा त्यसको चाहिँ नि प्रादुर्भाव भयो र त्यो चलिरहेछ अहिले पनि।
कालखण्डमा विकास भयो र चलिरहेछ, समयको कालखण्डमा हराएर जान्छ। जस्तो छाउपडी प्रथा हो होइन,
हो, यो शब्दले महत्त्वपूर्ण, आज यो मलाई खुसी लाग्यो, यो प्रथा हो।
यो प्रथा हो, यो संस्कृति होइन। समयको कुनै कालखण्डमा यो आउँछ र यो हराएर जान्छ, रहन्छ,
समाजले स्वीकारुन्जेल त्यो रहन्छ, समाजले स्वीकार्न छोडेपछि त्यसले सकस दिन थालेपछि त्यो विस्थापित भएर जान्छ।
त्यो हराएर जान्छ। जस्तो सती प्रथा हराएर गयो,
जस्तो छाउपडी प्रथा तपाईँले भन्नुभयो, त्यो हामीलाई चाहिएको छैन, त्यो गलत हो भनिरहेछौँ हामी, त्यो प्रथा भनिरहेछौँ।
छैन, त्यो गलत भइरहेछ, त्यो प्रथा हो र त्यो हराएर जान्छ समयको कालखण्ड। अहिले हामीले केही पश्चिम नेपालमा भोगिरहेका छौँ होइन, तर त्यो प्रथा हो। जसरी सती प्रथा हराएर गयो त्यसै गरी यो प्रथा पनि हराएर जान्छ।
तर बलि प्रथा चाहिँ लामो समयसम्म टिकेको देखियो, किन?
ठिक किन भन्नु न, खानामा त्यो सम्बन्धित छ।
त्यो बुझेर दिएको बलि हो र त्यो खानाको लागि दिएको बलि, बलिको नाममा गरेको,
खानाको लागि दिएको। ए हामी आफ्नो व्यक्तिगत स्वार्थमा बलि दिइरहेछौँ।
बलिको नाममा गरेको हत्या हो त्यो, पशु हत्या हो त्यो, बलिको नाममा गरेको पशु हत्या हो।
यदि बलि नै दिनु थियो भने त्यसको विधान छ, त्यो चाहिँ त्यसमा थोरै बताइदिनु।
विधान हुन्छ, त्यसको विधान हुन्छ। त्यसमा पशुहरूलाई चाहिँ एउटा निश्चित पशुहरूलाई छानिन्छ, त्यो खोट नलागेको, त्यसको रङ्ग मिलेको, जस्तो बोकाको बलि दिने भनेपछि कालो निखर बोका चाहिन्छ। अनि त्यो कालो निखर बोका चाहिँ बलिको प्रयोजनको लागि जन्मिएको हुनसक्छ, त्यसको संस्कारै त्यो किसिमको भएर विभिन्न योनिमा जन्मिने क्रममा ऊ चाहिँ एउटा बलिको रूपमा जन्मिएको भनेर त्यहाँ स्वीकारिन्छ। त्यसो गर्ने बित्तिकै अरू अरू खसी बोकाहरू त बाँचेर गए नि। निखर कालो जस्तो सबभन्दा पहिला नरबलि पनि दिइन्थ्यो उग्र रूपमा, उग्र रूपमा देवीलाई खुसी पार्नको लागि मान्छेको बलिसम्म दिन्थ्यो। जस्तो पशुपतिमा मैले रिसर्च गर्दाखेरि नै दुईटा मन्दिरमा पशुको बलि विधि, मान्छेको बलि विधिपूर्वक दिन्थ्यो, नरबलि भनेर। त्यहाँ भुवनेश्वर पशुपतिमा पशुपतिनाथलाई होइन देवीलाई, भुवनेश्वरी देवी एउटी हुनुहुन्छ त्यस्तो, वत्सलेश्वरी देवी एउटी हुनुहुन्छ त्यस्तो, यी दुई देवीहरूलाई कुनै समयमा अनादिकालमा नरबलि दिइन्थ्यो।
ए पशुपतिमा कहिलेसम्म तपाईँको अध्ययनले के देखायो, के थियो त्यस्तो?
यो चाहिँ एकदम प्रारम्भ इस्वीको प्रारम्भ ताकासम्म यो प्रथा थियो र केही समयसम्म अलिक पछिसम्म पनि रहिरहेको थियो।
त्यो नि प्रथा नै थियो, त्यो प्रथा समाजले स्वीकारेन, त्यसपछि त्यो विस्थापित भयो।
हटेर गएर त्यसको ठाउँमा वत्सलेश्वरीमा अहिले निखर कालो बोका पशुपतिनाथका पुजारी भट्ट जुन छन् नि, दक्षिण भारतबाट ल्याएका ती भट्टहरूले नै लगेर त्यहाँ चाहिँ त्यो वत्सलेश्वरी जात्राको बेलामा निखर कालो बोका लगेर त्यहाँ दिनुपर्छ। उहाँहरूले बलि दिनुहुन्न, तर उहाँहरूको नामबाट उहाँहरूले दिएको भनेर चाहिँ उपहार स्वरूप वत्सलेश्वरी मातालाई कालो निखर दुईटा बोका चढाइन्छ वत्सलेश्वरी जात्राको बेलामा नरबलिको साटोमा।
तपाईँ हामीले अहिले कुरा गर्दै गर्दा पनि विभिन्न शक्तिपीठहरूमा बलि चलिरहेछ, आज महाअष्टमी हो।
हो
अब यसलाई कसरी स्वीकार्ने अथवा के गर्ने त? तपाईँको कुराले त अलिकति जुन समाजमा रहेका व्यक्तिहरूलाई ओहो के हो यो भन्ने पो स्थिति आउनु।
हो त, यो के हो नै हो नि त। यो त अहिले त यो त प्रथा अनुसार गरिरहेछ, यो त बलिको त विधानमा रहेर गरेकै छैन। यो त त्यसै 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 प्रथा रूपमा जस्तो सती प्रथा चल्दै गयो नि
हामीले स्वार्थका लागि, तपाईँले भनिहाल्नु भने स्वार्थका लागि हामीले खानाका लागि मात्रै त्यो प्रयोग गरिरहेछौँ।
गऱ्यौँ। मान्छे त एकदमै, मान्छे अलिकति कस्तो छ भने स्वार्थी प्राणी पनि हो, चेतनशील छ। त्यो चेतनालाई राम्रो ठाउँमा पनि प्रयोग गरेको छ, नराम्रो ठाउँमा पनि प्रयोग गरेको छ नि त आफ्नो चेतनालाई। र यो चाहिँ बलि चाहिँ एउटा प्रथा हो। यति चाहिँ म सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई भन्छु कि समयको कालखण्डमा यस्ता प्रथाहरू हराएर गएका छन् र यो प्रथा पनि हराएर जान्छ। अहिले दिएका बलिहरू तान्त्रिक विधि पुर्याएर परम्परागत रूपमा दिएका छैनन्, यो प्रथा अनुसार यो हत्या भइरहेको छ।
अब यो कालरात्रि भन्ने छ, सम्भवतः आज मध्यरातमा यो कालरात्रि मनाइन्छ, यसको बारेमा थोरै
यो हो हो यस्तो अष्टमी र नवमीको बीचको रातलाई कालरात्रि भनिन्छ। यो समयमा देवीको असाध्यै शक्तिशाली स्वरूप हुन्छ र देवीले देवताहरूले विनाश गर्न नसकेका ठुल्ठुला राक्षसहरू, महिषासुर मर्दिनी, महिषासुर मर्दिनी भनेको महालक्ष्मीको स्वरूप, महालक्ष्मीको स्वरूप हो यो। अहिले तपाईँ याद गर्नुहोस् कि उपत्यकाभरि सबैभन्दा बढी पूजा हुने देवी भनेको दुर्गा। त्यो दुर्गा कुन स्वरूपमा छ भने महिषासुर मर्दिनी स्वरूपमा। यसो देख्नुहुन्छ नि, देख्नुहुन्छ नि प्रहार रूपमा त्यो त्रिशूलले प्रहार गर्न लागेको एउटा भैँसी जस्तो तल देख्नुहुन्छ नि, महिषासुर त्यो आदि स्वरूप त्यसको मानवको हुन्छ, माथिल्लो शरीरको भैँसीको हुन्छ।
हामीले फोटो तस्बिरहरू पनि त्यही देख्छौँ नि होइन, प्रहार गरेर महिषासुरको वध गरेर आदि भैँसेको स्वरूप।
त्यो चाहिँ त्यो दानवले देवीलाई छक्क्याउनको लागि भैँसीको स्वरूप लिएको, किन ऊ पनि त शक्तिशाली हुन्थ्यो, विभिन्न स्वरूप धारण गर्न साँच्चै सक्थ्यो, यो उडन्ते कुरा होइन, शक्ति सम्पन्न हुन्थ्यो, उसले स्वरूप धारण गर्न सक्थ्यो। र त्यो बेलामा चाहिँ देवीको महालक्ष्मी स्वरूप भनेको महिषासुर मर्दिनी स्वरूप हो। यो स्वरूप चाहिँ कसरी आयो भने एकदमै शक्तिशाली स्वरूप हो र यो स्वरूप चाहिँ 33 कोटी देवताहरूले आराधना गरेपछि, यहाँ विष्णुले आराधना गरेर मधु र कैटभ नामको राक्षसलाई दमन गर्न सकेको स्वरूप त्यो महाकालीको स्वरूप भयो। अनि त्यसपछि महासरस्वतीको स्वरूप जुन छ, शुम्भ र निशुम्भ नाम गरेका राक्षसहरूलाई मार्नको लागि देवीले लिएको स्वरूप चाहिँ महासरस्वतीको स्वरूप हो। अब त्यो सबैभन्दा शक्तिशाली महाकाली, महालक्ष्मी, महासरस्वती मध्ये पनि अति उग्र, ज्यादै शक्तिशाली, सम्पूर्ण 33 कोटी देवताहरूको क्रोधको ज्वालाबाट प्रकट भएकी चाहिँ महिषासुर मर्दिनी स्वरूप हो के, जसलाई चाहिँ महालक्ष्मी भनिन्छ।
यो मध्यरातमा किन दिने? मध्यरातमा बलि चढाउने चलन अहिले पनि रहेछ।
हो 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 हो।
हनुमान ढोकाको दसैँ घरमा 54 बोका 54 राँगाहरूको बलि दिने चलन छ, मध्यरातमै किन?
यो चाहिँ मध्यरातमा चाहिँ किनभने एकदमै शक्तिशाली भएर दानवहरू पनि रातको बेलामा शक्तिशाली हुन्छन् कि, अति नै रातमा,
ए रातमा यो तान्त्रिक विधिहरू पनि धेरै रातमा गर्छन् भन्छन् नि होइन, त्यो शक्ति रातमा प्राप्त हुन्छ।
रातमा नै हुन्छ। हो, रात र यो तान्त्रिक पनि जस्तो व्यभिचारको लागि पनि तान्त्रिक शक्ति प्रयोग गरिरहेको हुन्छ नि, मारन, मोहन, वशीकरण, उच्चाटन, मान्छेलाई मार्नु छ भने, मोहनी लाउनु छ भने, आफ्नो वशमा लिनु छ भने, उच्चाटन भनेको बौला बनाइदिनु छ भने, यस्तो अवस्थामा चाहिँ एकदम गोप्य विधानबाट चाहिँ रात्रिको समयमा यस्ता भूत प्रेत पिशाच प्रथम गण जुन चाहिँ तल्लो स्तरका यी जीवहरू यी छन् नि, यिनीहरू असाध्यै शक्तिशाली हुन्छन्। अत्यन्त शक्तिको अवस्थामा रहेको अवस्थामा पनि देवीले दमन गरेको हो के। उनीहरू चाहिँ व्यभिचारी शक्ति
जस मध्यरातमा शक्ति अलिक बढी प्राप्त हुन्छ। त्यसो भए दानवको पनि, देवको पनि, मानवको पनि होइन
उनीहरूको पनि, दानवको पनि शक्ति, देवी मानवको चाहिँ होइन। मानवले चाहिँ कस्तो भनेदेखि तान्त्रिक छ भने उसले तन्त्र साधना मध्य लिन सक्छ रातमा, किन सुनसान ठाउँमा, एकान्तमा, श्मशानमा, तान्त्रिकहरू चाहिँ श्मशानमा, घाटमा, समाधि स्थलमा।
लिन सक्ने भयो घाटमा है, समाधि स्थल।
तपाईँ नोटिस गर्नुहोस् कि समाधि स्थलमा तपाईँ लुकेर हेर्न जानुहोस् कि रातमा ठुल्ठुला तान्त्रिकहरूले तन्त्र साधना पुरा गर्दाखेरि जहाँ चाहिँ जोगीहरूको, सन्यासीहरूको जहाँ चाहिँ समाधि स्थल छ नि, जहाँ गाडेर शिवलिङ्ग स्थापना गरेको हुन्छ नि, त्यहाँनिर चाहिँ बसेर एकान्तमा ठुल्ठुला तान्त्रिकहरूले साधना गरेको हुन्छ रातको समयमा। दिउँसै गरेको छ भने एकान्तमा हुन्छ,
डाक्टर साहब कता कता ए हुन्छ र त्यस्तो पनि, त्यस्तो मध्यरातमा गएर श्मशान घाटमा गएर त्यस्तो तान्त्रिक विद्या गर्दैमा शक्ति प्राप्त हुन्छ र भन्ने खाले पनि एउटा अवधारणा छ नि, हुन्छ भने
हुन्छ, एकदमै हुन्छ। आत्मविश्वास साथ, लामो साधना साथ। अहिलेको अहिले म गएर त्यो चाहिँ समाधि स्थलमा गएर मैले साधना गरेर फल प्राप्ति गर्ने होइन। मेरो 20औं वर्षको मेरो त्यसमा प्रयत्न हुनुपर्छ, 20औं 30औं वर्ष साधना गरेको हुनुपर्छ। एकनिष्ठ भएर, एकदमै एकत्रित भएर चाहिँ त्यो विधिपूर्वक गरेको साधनामा हुन्छ, कुनै शङ्का छैन, हुन्छ नै, हुन्छ, एकदमै हुन्छ, शङ्कै गर्नु पर्दैन।
त्यो प्राप्त हुन्छ शक्ति, तर साधना चाहियो,
लामो अभ्यास चाहियो। अझ तपाईँ ठुल्ठुला ऋषिमुनिहरू जो अष्टसिद्धि प्राप्त गरेका साधक सन्यासीहरू छन् नि, ऋषिमुनि मात्रै होइन, साधक सन्यासी छन् नि, तिनीहरूको त जन्म जन्मान्तरको प्रयासले हो यो। यो जन्मको फलले मात्रै पुग्दैन, अझ पुग्दैन।
पुग्दैन।
त्यो पहिला पहिला जन्मदेखिको उसको साधनाले
साधना कति दत्तचित्त त्यो साधनामा रह्यो।
रहेर रहेर मात्रै यो जन्ममा उसको फलीभूत देखिएको मात्रै हो। अहिलेको अहिले मैले मसान घाटमा गएर, श्मशानमा गएर त्यो गरेर त्यसरी प्राप्त हुने होइन नि।
कलियुगमा चाहिँ सम्भव छ कि छैन भन्ने पनि छन् फेरि। ल हिजो एउटा युग थियो, सत्ययुग, द्वापर युग, त्रेता युग, त्यतिखेर त हामीले कथाहरू पढ्छौँ नि, महाभारत छन्, रामायण छन्, हाम्रा विभिन्न वेद छन् होइन, ती चिजहरू भए।
हो,
तर कलियुगमा पनि सम्भव छ र भन्ने पनि छन् फेरि।
कलियुगमा झन् छिटो सम्भव छ।
हो,
सत्ययुगमा र कलियुगमा छिटो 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 छिटो, बिचमा बरु ढिलो हुन्छ।
सत्य र कलियुगमा छिटो
सत्ययुगमा त मानसपुत्र भन्नुहुन्छ नि, सम्झेपछि मात्रै पनि जन्माउन सक्ने, जस्तो ब्रह्माको मानसपुत्र नारद भन्नुभएको छ नि, त्यो हो नै, हुन्छ, त्यस्तो भयो।
तथास्तु भनेपछि त्यहाँ भयो सत्य, सत्यले त्यसमा चाहिँ
किन त्यो सत्ययुग हो। सत्यमा एकदमै चारैतिर सत्यता मात्रै छ, त्यो सत्ययुग हो। त्यति बेला कल्पना गर्दाखेरि, सोच्दाखेरि नै ओहो मानसपुत्र भन्ने हुन्छ र भनेर नबुझिकन मान्छेले उडाउँछन्, तर सत्ययुगमा हुन्थ्यो, कल्पना गर्दैमा हुन्थ्यो। अब त्रेता र द्वापर युगमा सबभन्दा कठिन हो साधना भनेको, र कलियुगमा छोटो साधनाले नै, किनभने पापै पापले चारैतिर घेरेको पापिष्टहरूको ज्यादा जमघट भएको हुने हुनाले चाहिँ कुनै पनि साधकले छोटो साधना गर्दा नै उसलाई लागिहाल्छ। फेरि यो कुरा त्यति सहज छ, साधनारत हुनुपर्छ।
यो अहिले पो सहज छ। त्यसो भए मान्छेहरूको प्रगति छिटो छिटो भएको नि त्यही भएर हो कलियुगमा।
कलियुगमा हरेक कुराहरू छिटो हुन्छ के, किनभने यहाँ साधकको खाँचो छ नि त, एकदम व्याप्त छ नि त, जतासुकै पाप यही जन्ममा देखिन्छ पाप भन्छन् नि, कलियुगमा देखिन्छ के, जति जति पछि गयो नि त्यो तपाईँ अब यसमा सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ होइन। हाम्रो सनातन धर्म अनुसार छिटो छिटो काम हुने भनेको सत्ययुग र कलियुगमा हो। प्रकृतिमा फरक छ
त्रेतामा पनि त रावणहरूले जुन तपस्या गर्दाखेरि पनि त दशौं हजार वर्षसम्म आफ्नो शिर 9वटा काट्दासम्म तपस्या गरेको, तर कलियुगमा त त्यस्तो छैन।
गरे हो, त्रेता र द्वापरमा कठिन छ के, छैन
हामीले केही प्राप्त गर्न पर्यो भने अलिअलि छलछाम गऱ्यौँ भने फटाफट प्राप्त भइहाल्छ।
हुन्छ। यो सत्य र यति कुरा बुझ्नुपर्छ के सबैले,
सत्य र कलीमा छिटो, त्रेता र द्वापरमा अलिक कठिन तपस्याबाट मात्रै ती ऋषिमुनिहरूले प्राप्त गरेका हुन्।
छिटो हुन्छ। सत्यमा सत्यताको कारणले कठिन मात्रै प्राप्त गरेका हुन्।
अब तपाईँ देवीको जुन विद्यावारिधि गर्नुभयो, देवीकैमा थोरै अलिकति म जान चाहन्छु।
हो हो
देवीका विभिन्न स्वरूपहरूमा स्वयं एक देवीबाट निस्केको स्वरूप हो कि यी विभिन्न देवीहरू
हो, एकदमै सही प्रश्न गर्नुभयो। देवी भनेको प्रकृति हो, एउटै हो, त्यो प्रकृति हो।
प्रकृति हो नि त?
प्रकृति र पुरुषको सङ्गमबाट अर्धनारीश्वर भन्छ हामीले। म आइकोनोग्राफीको पनि विद्यार्थी हो, मूर्ति विज्ञान पनि मेरो विषय हो। अर्धनारीश्वर स्वरूप जुन छ नि, प्रकृति र पुरुषको स्वरूप हो यो। यो चराचर जगतको सृष्टि त्यो प्रकृति र पुरुषबाट भएको हुन्छ। त्यो प्रकृति भनेको शक्ति हो, शक्ति भनेको देवी हो। अनि त्यस कारणले एउटै हो त्यो। अघि मैले भने नि,
प्रकृति, शक्ति, देवी जेसुकै नाम दियो,
देवी दुर्गा यिनले नै लिएको यो प्रकृतिले नै, यो शक्तिले नै, यो देवीले नै लिएका विभिन्न स्वरूपहरू हुन्। उनको नामहरू जन्मको आधारमा छ, कर्मको आधारमा छ। जस्तो कात्यायन ऋषिको कुटीमा उनी हुर्किएकी स्वरूप कात्यायनी भइन्। शैलपुत्री हिमालयकी छोरी भएको कारण उनको त्यो शैलपुत्री, शैल भनेको त हिमालय हो नि, शैलपुत्री भइन्।
शैलपुत्री। हजुर।
अब महिषासुर, तिनै देवीले महिषासुरलाई मारेको उनको कर्मको, अघि जन्मको आधारमा भने नि मैले, कर्मको आधारमा जब उनले महिषासुर नाम गरेको राक्षस देवताहरूले कसैले दमन गर्न सकेनन्, देवीको त्यो स्वरूपले मारेको हुनाले तिनलाई त्यो नामलाई के भयो, महिषासुर मर्दिनी भयो। अब शुम्भ र निशुम्भलाई मारेको स्वरूप उनको के भयो, महासरस्वती भयो। अनि मधु र कैटभलाई मारेको स्वरूप उनको के भयो, महाकाली भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले उनको कर्मको आधारमा, उनको जन्मको आधारमा उनको नाम राखेको छ। अब अर्को नाम उनको दुर्ग नाम गरेको रुरु राक्षसको छोरा हो दुर्ग भनेको फेरि अर्को। अनि त्यो दुर्ग नाम गरेको राक्षसलाई देवताले दमन गर्न सकेनन्। त्यसपछि उनले दमन गरेको दुर्ग नाम रुरुको छोरा दुर्ग नाम गरेको राक्षसलाई देवीले दमन गरेपछि पनि उनलाई दुर्गा भनेको एउटा नाम त्यसरी पनि रहेको छ।
अब यसरी बुझ्दा पनि भयो, भगवानका पनि विभिन्न स्वरूपहरू छन् होइन, राम, कृष्ण, अब वराह अवतार, नरसिंह अवतार, बुद्ध अवतार, जे भने पनि आखिर विष्णुकै स्वरूप भनिन्छ नि, हो त्यस्तै हो।
हो हो, त्यसरी बुझ्दा हुन्छ।
हामीले त्यसरी बुझ्दा भयो।
एउटै हुन्, विष्णु हुन्। उनले अवस्था हेरेर
उनले विभिन्न अवस्था हेरेर आफ्नो स्वरूप अनुसारको त्यो जन्म लिएको, कार्य अनुसारको स्वरूप।
कार्य अनुसारको स्वरूप लिए, कार्य अनुसारको। इभन जस्तो विष्णुको कुरा गर्ने हाल्नुभयो कि महिलाको पनि स्वरूप लिए। जस्तो चाहिँ समुद्र मन्थनमा चाहिँ त्यो अमृतको घटालाई दानवहरू त अब सुरा र सुन्दरी भनेपछि त लट्ठ छन्, अब कसरी उनीहरूबाट अमृतको घटा त दुष्पात्रमा जान लाग्यो भनेपछि मोहिनी स्वरूप, नारीको समेत स्वरूप लिए विष्णुले। सुन्दरी नारीको स्वरूपमा प्रकट भएर अमृतको घडा आफूसँग लिएर चाहिँ विष्णुले अनि ती दानवहरूलाई आफ्नो विभिन्न आफ्नो स्वरूपहरू, आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ कटाक्षहरू, विभिन्न किसिमका हाउभाउहरू देखाएर दानवलाई लट्ठ बनाएर चाहिँ त्यो अमृत लिएर चाहिँ विष्णुले नारीको स्वरूपमा प्रकट भयो नि, मोहिनी स्वरूप,
कहिले वामन अवतार बनिदिने, जोगीको भेषमा अब दान लिन जाने होइन, बलिलाई दान लिनको लागि जस्तो जस्तो अवस्था छ उस्तै उस्तै स्वरूप धारण गरिदिने।
बाहुन्ने स्वरूप लिएर बलिलाई दमन गर्नको लागि होइन, बाहुन्ने स्वरूप भयो विष्णुले गरे जस्तै। अब यो त्यही नै हो।
देवीको पनि त्यही हो,
तर देवी महात्मामा मार्कण्डेय पुराणको देवी महात्म्य खण्ड छ र यो जुन चाहिँ हाम्रो अहिलेको जुन चलिरहेछ नि, त्यसमा चाहिँ देवी नै परब्रह्म परमेश्वर हो। ब्रह्मा विष्णु महेश्वर भन्दा पनि उहाँहरूलाई शक्ति सञ्चार गर्ने पनि देवी नै हो। यो नवरात्रमा चाहिँ यो मान्यतामा कुरा गरेको हुन्छ कि देवताहरू जस्तो विष्णु भए, ब्रह्मा भए, महेश्वर शिवजी भए, यी सबै देवीका सहयोगी मात्र हुन्। देवी महात्म्य अनुसार चाहिँ अहिले जुन नवरात्रमा चाहिँ देवी नै परब्रह्म परमेश्वर हो, देवी नै सृष्टिकर्ता हुन्, देवी नै पालनकर्ता हुन्, देवी नै संहारकर्ता हुन् र देवीका सहयोगी हुन् ब्रह्मा विष्णु महेश्वर, सहयोगी मात्रै हुन्।
सहयोगी मात्र।
देवीको सरस्वती स्वरूपले ब्रह्माको काम गरिरहेको हुन्छ, यो सृष्टिलाई सञ्चालन गर्ने, सृष्टिलाई पालन पोषण गर्ने देवीको चाहिँ महालक्ष्मी स्वरूपले गरिरहेको हुन्छ यहाँ। यो कुरा एकदम छर्लङ्ग हुनुपर्छ। देवीको महाकाली स्वरूपले चाहिँ शिवले गर्ने कार्यहरू संहारको कार्य गरिरहेको हुन्छ, नयाँ जेनेरेसन नयाँ उत्पादन गर्नको लागि। अनि देवीको सृष्टि गर्ने क्रम, यो ज्ञान बढाइदिने क्रम, सबै कुरा गर्ने क्रम ब्रह्माको जुन काम हो नि, देवीको चाहिँ त्यो चाहिँ महासरस्वती स्वरूपले गरेको हुन्छ। अनि उनको महाकाली, महालक्ष्मी, महासरस्वती, यो अहिले जुन नवरात्रमा यिनको तिनवटा स्वरूपको सप्तमी, अष्टमी र नवमीमा पूजा हुन्छ के महाकाली, महालक्ष्मी र महासरस्वतीको। यो भनेका के हुन् भने महासरस्वतीले ब्रह्माले गर्ने कार्य गरेकी हुन्छन्। यो सृष्टि सञ्चालन, सृष्टिको उत्पादन गर्ने अनि यसमा ब्रह्म ज्ञान फैल्याउने कुरा महासरस्वतीले, महालक्ष्मीले विष्णुले गर्ने कार्य पालन गर्ने, निरन्तर रूपमा यो सृष्टिको पालन गर्ने र महाकालीले शिवले गर्ने संहार गर्ने कार्य पनि निरन्तर रूपमा उनले गरिरहेकी हुन्छन् अलग्गै। बुझ्नुभयो?
बुझेँ मैले, महाकाली स्त्री स्वरूप,
स्त्री स्वरूप
हिजो स्त्री स्वरूपले यो ब्रह्माण्ड हाँकिरहेको, आज नारी वर्ग किन त्यो शक्तिमा अगाडि बढेको छैन?
हो
मलाई अचम्मको एउटा जिज्ञासा आयो।
हो। यस्तो छ नि त, समाज फेरि एकातिर छ नि। समाजमा के छ भने समाजको विकास पनि अलिकति हामीले बुझ्नु जरुरी छ। सृष्टिको प्रारम्भमा मानव केही सभ्य भएपछि मातृसत्तात्मक समाज नै थियो नि, मातृसत्तात्मक समाज हो नि।
एउटा आमाको नेतृत्वमा त्यो घर सञ्चालन हुन्थ्यो। एकदम मानव सभ्य हुने बित्तिकै प्रारम्भिक अवस्थाको कुरा यो हो। त्यसपछि बिस्तारै प्रकृतिले दिएका कुराहरू जुन उनमा हुने गर्भाधारण, बच्चा जन्माउन सक्ने क्षमता, एउटा सृजनाको क्षमता, बच्चालाई हुर्काउने बढाउने अमृत रस दुग्धपान गराउने उनीसँगै छ। अनि यो कुराले गर्दाखेरि उनी चाहिँ बच्चाको सेरोफेरो घरको रेखदेख, बच्चाको कारणले गर्दा उनी घरमा नै उनलाई सुहायो, उनको भूमिका बढी सुहायो नि। शिकार गर्न उनी गए नि त बच्चा भोकै पर्ने भयो नि, उनीसँग मात्रै छ नि त अमृत रस छ होइन। त्यो कारणले घरमा बस्ने जस्तो परिस्थिति हुँदै गएपछि पुरुषहरू बाहिर जान थाले। अनि गर्दा गर्दै कमाइको क्षेत्र बाहिर पनि भयो र हुँदा हुँदै चाहिँ पुरुष वर्गको हाबी बढ्दै गयो। गरेपछि पितृसत्तात्मक समाजमा परिवर्तन भयो, परिवर्तित हुँदै गयो। पितृसत्तात्मक समाजमा परिवर्तन हुने बित्तिकै गएपछि चाहिँ अनि त्यो समाजले जहिले पनि वर्गीय हितको लागि सबैले आफ्नो लागि गरेको हुन्छ, पुरुष वर्गको हितको लागि सबै कुराहरू लेखिँदै गए।
तर शक्ति त हुनुपर्ने नि, त्यो शक्ति त छ नि होइन नारीसँग,
छ नि, नारीमा छ त्यो शक्ति छ र त उनले सृष्टि सञ्चालन गर्न सकिरहेकी छिन् त। नारी नहुनु हो भने त सृष्टि त ठप्प भयो त, गर्भाधारण कसरी हुन्छ, अमृत पान कहाँबाट आउँछ, हो कि होइन? त्यो कुरालाई देखेर नै सृष्टिको प्रारम्भमा मानवले चाहिँ नारीहरूको मूर्ति, म त मूर्ति विज्ञानको विद्यार्थी भएको कारणले गर्दा प्रारम्भका नारी मूर्तिहरूमा प्रजनन अङ्गहरू ठुल्ठुला देखाएको हुन्छन्, देवीको रूपमा हो त्यो, अश्लीलताको रूपमा होइन त्यो।
देवीको रूपमा
देवीको रूपमा स्तनहरू ठुला ठुला, गहिरो नाभि स्थल, योनि अङ्गलाई प्रष्ट रूपमा देखिने गरी
विभिन्न मूर्तिहरूमा टुडालहरूमा देखिने ती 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 कुराहरू
सृष्टिकर्ता तिमी हो है भनेर प्रजनन अङ्गहरूलाई प्रष्ट देखाइएको हो, त्यो
त्यो पुजिएको हो, त्यो मन्दिरहरूमै राखिएको छ, फेरि पुज्ने ठाउँमै त राखिएको छ।
पुजिएको हो, त्यो मन्दिरहरूमा पनि राखेको छ। प्रारम्भमा त्यसरी राखेको छ। प्रारम्भका मूर्तिहरूमा त्यो किसिमको मूर्ति देखिन्छ नारीको, त्यो चाहिँ प्रजनन अङ्ग सृष्टिकर्ता तिमी हो भनेर श्रद्धा प्रकट गरेको, त्यहाँ कुनै अश्लीलता छैन त्यसमा।
हजुर, समय सकिन लागिसक्यो। अब हजुर देवीको विद्यावारिधि गरे देवीकै कुरा गर्ने हो भने त घन्टौँसम्म अब यो निरन्तर रूपमा अर्को कुनै संयोग मिल्यो भने गरौँला।
एकदमै
अन्तिममा यो बडा दसैँ र यसको महत्त्वको बारेमा सामाजिक सांस्कृतिक थोरै चर्चा गरौँ। अनि
हुन्छ, एकदमै महत्त्व छ यसको, सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ र धार्मिक महत्त्व छ र पर्यावरणीय महत्त्व छ।
म एउटा कुरा सोध्छु है, हरेक पुराणसँग किन जोडिन्छ हाम्रा सबै हामीले मनाउने चाडबाडहरू, किन ठ्याक्कै पुराणसँग जोडिएर त्यो धर्मसम्म भगवान्सम्म पुग्छ?
समाजलाई एउटा व्यवस्थित र अनुशासित बनाउनको लागि हो धर्म जोडिएको कारण चाहिँ। यस्तो मेहनत गरेर ऋषिमुनिहरूले पुराणहरूको रचना गरेको छ नि, मान्छेले एकदम दीर्घ जीवन पनि पाओस्, मनोरञ्जन पनि गरोस्, आफ्नो मर्यादा पनि नभुलोस्, अनुशासनमा पनि रहोस् र यो पर्यावरणलाई पनि जोगाओस्। कति चतुर छन् ऋषिमुनिहरू, हेर्नुहोस्। यो चारैवटा कुराहरू दसैँको पर्वमा पनि देखिन्छ। पर्यावरणीय भन्यौँ नि हामीले, नवदुर्गाको रूपमा चाहिँ नवरुख बिरुवाहरूलाई पनि पूजा गरिन्छ नि। यो कुरा पनि मैले यहाँ भन्न जरुरी थियो, समय हुँदैन र त। नवरुख बिरुवाहरू भनेको यो अनार, केरा, हलेदो अनि यो बेसार, बेललाई पनि देवीको रूपमा पूजा गरिन्छ, नौवटा वृक्षहरूलाई। त्यो छुट्टै पाटो छ एउटा।
एउटा जयन्ती फुल भन्ने हुन्छ नि, पूजा हुन्छ नि, के हो यो खास?
हो, जयन्तीको पनि पूजा हुन्छ, यो हो, यो नवदुर्गाभित्रै पर्छ जयन्ती पनि, अशोकको वृक्ष पनि पर्छ, नवदुर्गाभित्र पर्छ।
त्यो भित्रै पर्छ
प्रारम्भमा यिनै यी वृक्षहरू अत्यन्त फलदायी छन् नि, शक्तिवर्धक हुन् नि।
यो जमरा राखेर यो जुन बीज रोपेर उमार्नेदेखि दसैँ सुरु कसरी भयो त्यो पनि हो फेरि त्यो पर्यावरणीयको लागि।
हो, त्यो पर्यावरणीय संरक्षण हो, त्यो चाहिँ पर्यावरणीय संरक्षण हो। हेर्नुहोस् न, एउटा खेतीपातीको चाहिँ उदाहरण एउटा घरभित्रै सानो रूपमा ल्याएको हो क्या त्यो। चारवटा पक्ष समाउन सक्नुभयो, पर्यावरण, अनि त्यसपछि आएर चाहिँ धार्मिक, अनि सामाजिक, अनि सांस्कृतिक।
हजुर,
यति गरिसकेपछि एउटा समाज अनुशासित पनि हुन्छ, एउटा सामाजिक मान्यता पनि हुन्छ, मनोरञ्जन पनि गर्छ र चाहिँ एउटा ठुला बडालाई आदर सत्कार पनि गर्छ उसले, सबै कुरा गर्छ। तास जुवाको पनि प्रवेश गराएको छ नि यहाँ, मद्य मांस मिष्टान्न पनि प्रवेश गराएको छ नि, हो कि होइन? तर यी सबैलाई भित्र फेरि धर्म हालिदिएको छ। हेर्नुहोस् त, किन भन्नुहोस् न, धर्म राखिदिएपछि मान्छे एउटा निश्चित दायरामा बस्छ, बाँधिन्छ, अनुशासित हुन्छ, विधान हुन्छ।
हो, त्यही मैले खोजेको त्यति मात्रै हो। किन त्यो धर्मसँग जोडिन्छ, बाँधिन्छ एउटा होइन, उसलाई विधान भनौँ न।
कति विधि यति ढङ्ग पुर्याएर गरेको छ नि हाम्रो संस्कृतिले चाडपर्वहरू, यति धेरै कुरा छ हेर्नुहोस्, एक महिनासम्म पनि यही सम्बन्धी बोल्न सकिन्छ र गऱ्यो भने चाहिँ छर्लङ्ग पार्न सकिन्छ। र सबैभन्दा माथि एउटै मात्रै कुरा म बुझाउन चाहन्छु के भने, यी सबैमाथि, यी सबैलाई नियन्त्रण गर्ने, यी सम्पूर्ण सृष्टिलाई नियन्त्रण गर्ने देवी नै परब्रह्म परस्वरूपकी स्वरूपकी हुन्, जसको चाहिँ नवरात्रिभरि पूजा गरिन्छ र शक्ति आर्जन गरिन्छ। यही बेलामा देवताहरूले पनि देवीको आराधना गरेर, रामले देवीको आराधना गरेर रावणमाथि विजय प्राप्त गरेको यही समय हो।
अनि त्यसपछि आएर चाहिँ शुम्भ र निशुम्भ दानवलाई विजय गरेको यही हो। वृत्तासुर नाम गरेको राक्षसलाई इन्द्रले परास्त गरेको देवीको आराधना गरेरै हो। अनि के अरे त्रिपुरा सुन्दर नाम त्रिपुरासुर नाम गरेको राक्षसलाई महादेवले दमन गरेको यिनै देवीलाई खुसी बनाएर हो।
अन्तिममा छु, समाज कता जाँदैछ? हामीले हाम्रो संस्कृति, धर्मशास्त्र र समाजलाई कता लिएर जाँदैछौँ? समाज भड्किएको छ हरेक चाडपर्वमा भन्ने गुनासाहरू सुनिन्छ। तपाईँलाई के लाग्छ संस्कृतिविदको हिसाबले बोल्नुहोस्?
मलाई समाज अलिकति चाहिँ नबुझिकन अगाडि बढेको छ र समाजले एउटा संस्कृतिलाई नबुझिकन प्रथालाई संस्कृति भन्दै हिँडेको छ।
प्रथालाई अघि पनि भन्नुभएको छ,
प्रथालाई संस्कृति भन्दै हिँडेको छ, नबुझिकन बलि दिँदै गएको छ, बलिको नाममा हत्या गरेको छ। बलि प्रथा र बलि परम्परा, बलि संस्कृति अलग कुरा हुन्। प्रथा र संस्कृति छुट्याउन सकेको छैन र मनोरञ्जनलाई हाबी गराएको छ। अनुशासन र सामाजिक मर्यादालाई बुझ्नको लागि संस्कृतिलाई बुझ्नुपर्छ। यसलाई बुझाउनको लागि सरकारले अध्ययनको सिलसिलामा प्रारम्भिक कक्षादेखि नै चाहिँ हाम्रो संस्कृति के हो भनेर बुझाइदिन जरुरी छ, कोर्स अफ स्टडीमा राखिदिनु जरुरी छ। र समाजलाई भड्किनबाट जगाउनको लागि हामी एक एक पात्रहरूले चाहिँ हाम्रो संस्कृतिले चाहिँ के कुरालाई चाहिँ भन्न खोजिराखेको छ बुझेर मात्रै कुनै पनि चाडपर्व मनायौँ भने अति नै सुन्दर, हाम्रो जीवनलाई अति सौन्दर्यमय र दीर्घ जीवन बनाउने हाम्रो संस्कृतिले एउटा चाहिँ भित्री गुणहरू बोकेर गएको छ र त्यो कुरालाई हामीले बुझाउन सक्यौँ भने हाम्रो संस्कृति विश्वको सामुमा एउटा नमुना संस्कृति हो।
हुनसक्छ। हस्, आजको लागि समय सक्यो। बडा दशैंको आज महाअष्टमी, तपाईँलाई धेरै धेरै शुभकामना। हामी सबैलाई आशीर्वाद लागोस्। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दुर्गा भवानीले हामी सबैलाई रक्षा गरून्, संरक्षण गरून्, शक्ति प्रदान गरून् र हाम्रो सम्पूर्ण कर्ममा सफलता दिउन्। यति भन्दै म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद,
हस्, फेरि पनि शुभकामना। यो विचारका लागि धन्यवाद। Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो। हामी बडा दशैंमा छौँ। विशेष दिन आज महाअष्टमी। तपाईँलाई दुर्गाको आशीर्वाद लागोस्, शुभकामना छ तपाईँलाई। रमाइलो गर्नुहोस्, खुसी बटुल्नुहोस्, तर समाजलाई सही ट्र्याकमा अगाडि बढाउनको लागि पनि थोरै भूमिका खेल्नुहोस्। नमस्कार।